भएर तपाईँ ठुल्ठुलो कुरा नगर्नु त फेरि, तपाईँ ठुल्ठुलो कुरा नगर्नु।
कसरी
तपाईँले साउन्ड कम गर्नुपर्छ, साउन्ड त सबैलाई थाहा छ नि त। तपाईँको क्वेसन पनि त्यही किसिमले आइरहेको छ नि त।
क्वेसन त्यसरी आउँदैन तपाईँ।
अब हामीलाई काठमाडौँ महानगरपालिकाको चाहियो, काठमाडौँ महानगरपालिकाको। तपाईँको महानगर भने स्थानीय सरकार हो, स्थानीय सरकारको स्वीकृति लिएर कार्यक्रम गर्नुपर्छ।
8 नम्बर वार्ड।
स्थानीय सरकारको स्वीकृति बिना यहाँ विभिन्न कार्यक्रमहरू सञ्चालन भएको भन्ने हाम्रो एउटा जनगुनासो स्थानीयको हामीलाई जुन आयो वडा मार्फत, के के दर्ता छ छैन, अनुमति ल्याएको छ छैन त्यो हेर्न आएको हामी होइन। यहाँ स्थानीयको गुनासो आएर हामी माथि पनि घटाएर आयौँ होइन।
ए हजुर, एकदम गर्छ।
अलि साउन्ड घटाइहाल्नु पर्यो।
तपाईँहरूले स्थानीय भनेपछि कसको गुनासो आयो तपाईँलाई?
यहाँ धेरै वडामा जानुभएको थियो, वडामा परेको थियो।
कहाँ निवेदन पऱ्यो, कसले निवेदन?
स्थानीय भनेको वडा कार्यालय हो, यहाँको 8 वडा कार्यालय। त्यो महानगरको स्वीकृति लिएर गर्नुपर्ने हुन्छ सबै कुरा। हामीले सबै यो पशुपतिभित्रको जुन जुन कार्यक्रम सञ्चालन भएका छन् त्यो सबै हेरिसक्यौँ हामीले। माथि पनि हामीले स्वीकृति लिएर दुईवटा लिनु रहन्छ। उहाँले अहिले स्वीकृति लिन जानुभएको छ वडामा।
साउन्ड तपाईँ सुन्नु न, तपाईँलाई साउन्ड चाहिँ सानो भयो अथवा ठुलो भयो भनिसकेपछि
राम्रो कुरा हो।
हजुर,
तपाईँलाई साउन्ड चाहिँ कत्रो हुनुपर्थ्यो?
साउन्ड वास्तवमा मान्छेलाई अलि डिस्टर्ब नहुने गरेर होइन
के डिस्टर्ब भयो यो पशुपति क्षेत्र धार्मिक
यहाँ
होइन होइन
क्षेत्रमा के
कहाँको डिस्टर्ब हुन्छ
कम गर्नु होइन, डिस्टर्ब
डिस्टर्ब हुन्छ तपाईँलाई?
छैन,
कहाँ डिस्टर्ब छ यहाँ?
मलाई डिस्टर्ब भएर तपाईँ ठुल्ठुलो कुरा नगर्नु त फेरि, तपाईँ ठुल्ठुलो कुरा नगर्नुहोस् न फेरि।
कसरी म मिडियाको मान्छे हो, म मिडियाको मान्छे है, तपाईँ बुझ्नुहोस् ठुलो कुरा भन्ने हो, के ठुलो कुरा भन्ने?
होइन, मिडिया भयो भने साउन्ड सिस्टमलाई कम्तीमा पनि हो। तपाईँ त सुन्नु न, होइन तपाईँले साउन्ड कम गर्नुपर्छ, साउन्ड त सबैलाई थाहा छ नि त।
म मिडियाको मान्छे हो।
स्थानीय ठिक छ, मिडियाको त कम गरेर गर्दा अहिले कम भइसक्यो त, तपाईँ ठिक छ, कम भइसक्यो त होइन।
तपाईँ सुनेपछि आउनुभयो,
तपाईँको क्वेसन पनि त्यही किसिमले आइरहेको छ नि त, तपाईँको क्वेसन पनि त्यस किसिममा आएको छ नि त।
क्वेसन त्यसरी आउँदैन, तपाईँको भाषा कसरी आउँछ, क्वेसन त्यसरी आउँदैन।
तपाईँको मापदण्ड अनुसारको साउन्ड गर्नुहोस् भनेर त मैले गुरुलाई भनिराखेको छु त, गुरुले सुनिराख्नुहुन्छ त। त्यो त हामी धर्मको, हामी एकदम यही धर्म मान्ने, हामी धर्म बराबर हाम्रो लागि हामी कुनै हालतमा जाँदैन, तपाईँले चिन्ता नगर्नुहोस्, हामी कानुनको दायरामा भन्दा हुँदैन।
तपाईँ सनातन धर्मको तपाईँहरू यसरी प्रयोग नगर्नुहोस् है। जुन तपाईँहरूको एउटा क्षेत्र छ, दायराभन्दा बाहिर नजानुहोस् तपाईँहरू, यो कुरा हामी
पत्र चाहिँ सबै उहाँले देखाइदिन्छ, हाम्रो जहाँ छ त्यहाँ उसमा चाहिँ जाउँ, नभए चाहिँ त्यसको अनुमति हेरौँ।
ल हेर्नु,
यो हंस मण्डलको पहिला देखाइसक्यो है त, देखाएर अनि उहाँहरू चाहिँ उता पनि गइसक्यो।
अब हामीलाई काठमाडौँ महानगरपालिकाको चाहियो, काठमाडौँ महानगरपालिकाको। तपाईँको महानगर भने स्थानीय सरकार हो, स्थानीय सरकारको स्वीकृति लिएर कार्यक्रम गर्नुपर्छ।
8 नम्बर वार्ड। ए त्यो पर्छ सर, हामीले दिएका छौँ।
हजुर,
त्यसो गरौँ न हजुर।
होइन, स्वीकृति लिनु पऱ्यो क्या, कार्यक्रम सञ्चालन गर्ने स्वीकृति लिनु पऱ्यो। वडाले तपाईँलाई चिठी दिन्छ क्या,
चिठी दिएको छ सर, म देखाउँछु हजुरलाई।
चिठी हुन्छ, भरपाई हुन्छ, रसिद हुन्छ, केही
सबै हुन्छ है त, त्यो लिएर मात्रै गर्नुहोस् है त। ल हामी फलो गर्न फेरि आउँछौँ है त। महानगर भनेको एउटा स्थानीय सरकार हो, स्थानीय सरकारको स्वीकृति बिना यहाँ विभिन्न कार्यक्रमहरू सञ्चालन भएको भन्ने हाम्रो एउटा जनगुनासो स्थानीयको हामीलाई जुन आयो वडा मार्फत,
सरकारको स्वीकृति लिएर काम गर्नुपर्नेमा उहाँहरूको अब यो अलिकति के भन्ने, शक्तिको दुरुपयोग भन्ने कि यसले बल मिचाइ भन्ने कि अटेरी भएर मै बलियो भने भएको भन्ने कि, त्यो चाहिँ अब जनतालाई छोडेँ मैले। आज जसरी यो हटाउ त्यो हटाउ भन्नुपर्ने दिन त राम्रो विषय होइन। धार्मिक स्थलमा हामी आएर यो नगर्नु भन्नु राम्रो विषय पक्कै पनि होइन। त्यस कारणले हामी यो धर्मको पनि सम्मान गर्छौँ, यही धर्ममा मान्छौँ होइन। त्यस कारणले कसैलाई पनि अप्ठ्यारो नपर्ने गरी एउटा अथोरिटी लिनुपर्ने ठाउँबाट लिएर व्यवहारिक रूपमा काम गरेर एकले अरूलाई सम्मान गरेर जाने वातावरण बनाउनु पर्छ। त्यसको लागि अनुरोध।
के के दर्ता छ छैन, अनुमति ल्याएको छ छैन त्यो हेर्न आएको हामी। स्थानीय सरकारको स्वीकृति बिना विभिन्न संरचना बनेको, वडाको स्वीकृति पनि नलिएको अनि व्यवसाय दर्ता पनि नगरेको धेरै यहाँभित्र पाइयो। अब महानगरको स्वीकृति बिना जे जे सञ्चालन छन् यहाँभित्र सबै हामीले हटाउने कार्यक्रम सुरु गर्छौँ। महानगरमा दर्ता छैन भने कुनै पनि यो व्यवसाय दर्ता छैन भने कुनै पनि संरचनाहरू यहाँ सञ्चालन गर्न पाइँदैन, हामी बन्द गर्छौँ।
सहयोग गर्न आउनु भएको त्यसमा यसरी गरौँ भनेर सल्लाह दिन आउनु भएको, त्यो त एकदम सहकार्य गर्न आउनु भएको, त्यो एकदम सुझाव दिन आउनु भएको, त्यसलाई त मनन गर्नुपर्छ। हामीले त्यो एकदम स्वीकार्य छ हामीलाई।
अब उहाँले जुन बोर्डहरू राख्नुहुन्छ त्यो तुरुन्त हटाउँछु भन्नुभएको छ, बोर्डहरू पनि हटाउनुहुन्छ। जुन साउन्ड सिस्टम छ त्यो घटाउँछु भन्नुभएको छ। अब उहाँको गुना उहाँलाई हामीले राम्ररी सुझाव दिएका छौँ। यो उहाँले सुझाव बमोजिम, नियम कानुन बमोजिम चल्नु भने ठिक छ, चल्नु भने हामी हटाउँछौँ यो होइन। अहिले उहाँले अब आफ्नो त्यो गल्ती स्वीकार गरिसक्नुभयो। अब आइन्दा मैले अब यो स्वीकृति नलिकन म सञ्चालन गर्दिनँ भनिसक्नुहुन्छ, म आजै लिन्छु भन्नुहुन्छ, उहाँ कानुन बमोजिम जानुहुन्छ।
हामीले यो क्षेत्र विकाससम्म चाहिँ गयौँ र क्षेत्र यो हाम्रो मातहतमा हामीले क्षेत्र विकाससम्म सोधेपछि हुन्छ, त्यहाँबाट पत्र प्राप्त गरेपछि हुन्छ भन्ने जानकारी थियो र हामी क्षेत्र विकासबाट चाहिँ पत्र लिएर यहाँ गऱ्यौँ। र अब अहिले चाहिँ अब यो अलिकति चाहिँ यो क्लबको पनि स्थान भएको हुँदा र यो महानगर परिसरभित्र पनि परेको हुँदा चाहिँ अब त्यो जुन प्रक्रिया सरहरूले बताउनु भएको छ त्यो गरेर चाहिँ अब अगाडि बढ्ने चाहिँ सहमति गऱ्यौँ हामीले सर। र हामीलाई जसले यो अथोरिटी दिनुभयो अब उहाँले यहाँभित्र भनेर स्थान दिएको हुँदा हामीले त्यो अनुरूप चाहिँ बर्खाको समय हो, पानी पनि नआओस् भनेर चाहिँ त्यो हिसाबले चाहिँ हामीले माथिबाट ढाकेर तल खुल्ला राखे तापनि माथिबाट चाहिँ पानीले चाहिँ ओत्तिन पनि हुन्छ, अनि त्यो हिसाबले चाहिँ पण्डाल बनाएका हौँ। पशुपति भनेको नेपाल राष्ट्रको गौरव हो।
यसलाई यसका जात्रा पर्वहरूलाई दखल गर्ने गरी त हामीले मात्र होइन कसैले पनि कार्यक्रम गर्नु हुँदैन सर। त्यस कारणले उहाँहरूले जे भन्नुभएको छ त्यो अनुरूप नै चाहिँ हामी अगाडि बढ्छौँ।
संसारका हिन्दूहरूको महाकुम्भ भएको छ, त्यसमा चाहिँ पशुपति क्षेत्र विकास कोषले चाहिँ सचेतना पत्र दिनुपर्छ, माइक चिक्क बनाउनु भनेर
अत्यन्तै आदरणीय गुरुदेव हुनुहुन्छ, पूज्य गुरुदेव हुनुहुन्छ आचार्य श्री वीर किशोर भट्टराई गुरुदेवको आगमन भएको छ।
अनि
उहाँलाई पनि जोरदार
हजुरहरूले
सुन्नु, तपाईँले एउटा के हो भने तपाईँले महानगरपालिकाबाट अनुमति पनि लिनुपर्छ होइन?
तालीले सम्मान गरौँ। यसै गरी समादरणीय उपस्थित सभागत दर्शक
अनुमति हामीले लिइसकेका छौँ,
लिइसकेको छ।
महानुभावहरू, म तपाईँहरूको बिचमा अब भने कार्यक्रम
महानगरबाट अनुमति लिइसकेका छौँ, वडाबाट अनुमति लिइसकेका छौँ, पशुपति क्षेत्र
हजुर हजुर
मैले अगाडि घोषणा गरिसकेको छु।
विकास कोषलाई पैसा हामीले बुझाइसकेका छौँ। त्यो भएको कारणले गर्दा यो महाकुम्भमा कसैले डिस्टर्ब गर्न पाइँदैन,
अब भने यस एउटा शोक प्रकटना अत्यन्तै आदरणीय
हो,
कसैले आतङ्कवाद गर्न पाइँदैन, कसैले मनपरी गर्न पाइँदैन।
व्यक्तित्व पूज्य गुरुदेव, जसले नेपालमा एउटा धार्मिक अभियानको प्रारम्भ गरिसक्नु भएको छ, जसले
यहाँ ठुला होलसेल पसल खोलेका कारणले सबैले नचाहिने काम चाहिँ गर्न
हामीले
नेपालकै कैलाश
पाइँदैन है।
सबैलाई भने तपाईँले त्यही
त्यसकारण
धाम नेपाल गर्छु भनेर।
गर्नुहोस् है त।
हामी गर्छौँ।
तपाईँले अघि साउन्ड पनि हलभन्दा बाहिर जाँदैन भन्नुभएको छ, अघि हामी आउँदै गर्दाखेरि बाटोमै सुन्दैछौँ त्यो साउन्ड पनि।
ठुलो पोल हलको पोल छ, तपाईँहरूलाई थाहा छ, खुलो पोल छ, किनभने उहाँहरूलाई पनि अब यत्रो तयारी गरेर आइसक्नु भएको छ होइन, पुरै खाली गर कार्यक्रमै नगर भन्दा उहाँहरूलाई पनि बिगार्ने हाम्रो त्यो रहर पनि होइन। यहाँ हाम्रो आँगनमा आउनु भएको छ, कार्यक्रम धार्मिक कार्यक्रम गर्न आउनु भएको छ, धर्मको प्रचार गर्न आउनु भएको छ, त्यो त राम्रो विषय छ, त्यसलाई फेरि राम्रोलाई राम्रो पनि लिनुपर्छ, त्यसलाई राम्रो पनि लिउँ, तर यहाँ स्थानीय जात्रा पर्वलाई म्यानेज गर्नु त्यति अनुरोध हो मेरो।
त्यसलाई नै हामी मध्यनजर
अरू केही छैन।
यहाँ अहिले जात्रालाई हामीले सहयोग गर्ने गरी,
यो तपाईँहरूले होइन
र त्यो सञ्चालन
सबै खोलिदिने गरी चाहिँ
यो संसार
गर्ने प्रक्रिया सबै
त्यो प्रक्रिया पनि मिलाएर एकदम
अरू
मिलाउनु पर्यो तपाईँले, होइन?
एकदम मिलाएर हामी अगाडि बढ्छौँ सर।
अरू अरू विषय भनेको जात्रामा हामीले अब लुगा फेर्नुपर्ने हुन्छ, सजिनु पर्ने हुन्छ, हामीलाई त्यो गुठी घर चाहिन्छ।
होइन मलाई होइन त्यो खाली गरिदिन्छु, त्यो पनि खाली गर्छु, त्यो त खाली सबै खाली
अब त्यो बेलासम्म त सम्भवतः
तपाईँले
गरिदिन्छु।
तपाईँहरूको यो सबै नै खाली होला, त्यो चाहिँ
पशुपति विकास कोषको मात्रै होइन है, फेरि त्यो त बुझिराख्नु तपाईँहरूले, होइन?
होइन त्यो त एकदम हो, नेपालभरिका
महानगरपालिका यो नेपालभरिकै हो, महानगरबाट स्वीकृति बिना कुनै पनि कार्यक्रम हुँदैन यहाँ।
त्यो चाहिँ गर्नु। अब त्यो तपाईँहरूलाई त्यो जात्राको बेलामा त यो टोटलै खाली गर्ने तपाईँको सहमति नै भयो।
एकदम
जात्राको एक दिन अगाडि या दुई दिन अगाडि, जनै पूर्णिमाको एक दिन अगाडि चाहिँ खाली हुनुपर्छ।
हुन्छ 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 एकदम हुन्छ सर।
तपाईँहरूलाई त्यति अनुरोध पनि गरेँ मैले, मिलाउनु होला, म्यानेज गर्नु होला।
जात्रालाई हामीले पनि सहजीकरण गर्ने खाली गर्छौँ त्यसलाई चाहिँ।
अरू तपाईँको कार्यक्रमको सफलताको शुभकामना पनि छ हाम्रो तर्फबाट, हामीले गर्नुपर्ने सहयोग पनि साथ पनि दिन्छौँ, तर यति चाहिँ मिलाइदिनु होला है त।
ल सर, एकदम हस् सर। ल महानगर सहित हाम्रो टोली सबैलाई धन्यवाद।
के चाहियो भने यो एउटा महानगरबाट एउटा स्वीकृति लिएर वडाबाट यो कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ होइन?
हजुर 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 ए
यो हाम्रो यो कार्यक्रमको हजुरहरू मेन त हामीले व्यवस्था खोजेको, व्यवस्थापक।
हजुर हो, होइन, व्यवस्थापक यही नै हो। हामी सोरी एयरलाइन्सले पुरानो गर्दैछौँ यो सप्ताहमा पुरानो यो जस्तो विमान।
हजुर, तपाईँहरू कति दिनको स्वीकृति लिनु?
हजुर, हाम्रो यहाँ तपाईँलाई 7 दिनको पुरानो छ।
कति दिनको स्वीकृति छ? हजुर हजुर
अनि यतापट्टिको ठाउँमा तपाईँलाई के छ भने चाहिँ नि भदौ 21 गतेसम्मको के छ चाहिँ नि उ छ के छ चाहिँ नि कार्यक्रम छ।
हजुर हजुर हजुर, त्यसलाई वडाबाट स्वीकृति लिएर मात्रै कार्यक्रम सञ्चालन गर्नु होला, लिनु पर्छ।
हजुर, ए ए यहाँको पनि वडाबाट लिनुपर्छ।
यो त स्थानीय सरकार ठुलो कि पशुपति विकास कोष ठुलो?
अब त्यो क्षेत्र विकास कोषबाट अनुमति लिने।
तपाईँ सुन्नुहोस्, स्थानीय सरकार लिने, वडाबाट चिठी लिने, तपाईँको यहाँभित्र जे जे कार्यक्रम हुन्छ वडाबाट स्वीकृति लिएर मात्रै सञ्चालन गर्नुहोस्, त्यही भन्नु आएको हामी है।
हजुर हजुर, वडाबाट चिठी लिने। अच्छा, हजुर हजुर हजुर, हजुर हजुर हजुर, ए ल यहाँ।
हजुर, स्थानीय सरकारको स्वीकृति बिना विभिन्न संरचना बनेको, वडाको स्वीकृति पनि नलिएको अनि व्यवसाय दर्ता पनि नगरेको धेरै यहाँभित्र पाइयो। अब महानगरको स्वीकृति बिना जे जे सञ्चालन छन् यहाँभित्र सबै हामीले हटाउने कार्यक्रम सुरु गर्छौँ। महानगरमा दर्ता छैन भने कुनै पनि यो व्यवसाय दर्ता छैन भने कुनै पनि संरचनाहरू यहाँ सञ्चालन गर्न पाइँदैन, हामी बन्द गर्छौँ। होइन, अहिले उहाँले अब आफ्नो त्यो गल्ती स्वीकार गरिसक्नुभयो। अब आइन्दा मैले अब यो स्वीकृति नलिकन म सञ्चालन गर्दिनँ भनिसक्नुहुन्छ, म आजै लिन्छु भन्नुहुन्छ, उहाँ कानुनमा जानुहुन्छ।